खास गरी यो सी जाति त एउटा भइ नै हाल्यो हैन। हामीले नवौं महाधिवेशनमा 20औं शताब्दीका कम्युनिस्ट सत्ताहरूको अभ्यास, तिनका केही सफलता, केही फेरि असफलता, पराजय, तिनका शिक्षाहरू र अहिले 21औं शताब्दीको समाजको विशेषता अनुसार हामीले चाहिँ कसरी नयाँ निष्कर्षहरू निकाल्यो भने एउटा पुँजीवादको सङ्कटलाई समाजवादमा बदल्न सकिन्छ भन्ने अन्तर्गत सोच्दा एउटा विषय यो चाहिँ एउटा सामाजिक सांस्कृतिक विषयको रूपमा हामीले सी जातिलाई अगाडि सारेका हौँ। अब सी जातिको सारतत्त्व भनेको के हो भने पुँजीवादसम्म, अब एउटा दास युगदेखि पुँजीवादसम्मका सम्पूर्ण राज्यहरू, समाजहरू र युगहरू एउटै मानव जातिलाई विभाजित सत्ताको स्वार्थको कारणले अनि वर्गको स्वार्थको कारणले विभाजित गरेको अवस्था हो मानव जातिलाई। त्यसले धेरै ठुला ठुला खालका अन्तर्विरोधहरू, त्यसपछि गएर मान्छेका बीचका चाहिँ एउटा दुश्मनीपूर्ण सम्बन्धहरू निर्माण गरेको हामी देख्छौँ, जसले मानव समाजको विकासको निम्ति ठुलो अवरोधकको रूपमा चाहिँ काम गरेको छ। यो समाजवाद असफलताको पछाडिको एउटा कारण यो पनि हो। यो विभाजित समाज, विभाजित जाति, विभाजित खालको चाहिँ मनोविज्ञानहरूलाई एउटा सकारात्मक निकास, समानता, स्वतन्त्रता हैन, त्यसपछि गएर आधुनिकतासँग जोड्न नसक्दाखेरि पनि समाजवादमा समस्या आयो भन्ने हाम्रो हो। र त्यसमा कसरी हामीले हेरेका छौँ भन्दाखेरि एउटा कम्युनिस्टहरूले चाहिँ अब मानव जातिलाई एउटा समानतामूलक समाजमा बदल्ने, एउटा आपसमा चाहिँ एउटा आधारभूत रूपले विभेदरहित हैन, एउटा समानता, समान खालको एउटा जातीय एउटा आधार निर्माण गर्ने भन्ने हाम्रो हो। तर चाहिँ 20औं शताब्दीमा प्रयोग भएका सत्तामा त्यसको अभाव रह्यो, जसले गर्दाखेरि सत्तामा सङ्कट आउँदा त्यसको एउटा एकदमै नकारात्मक पाटो भनेको चाहिँ जातीय द्वन्द्व, जातीय अन्तर्विरोध, असहिष्णुता समाजवादभित्र पनि चर्केर गएको हामीले देख्यौँ र त्यसको प्रभाव आजको 21औं शताब्दीमा पनि छ समाजमा।